भनिन्छ नि, जिन्दगीमा अगाडि बढ्नको लागि कहिले घाम, कहिले पानी, कहिले उकाली, कहिले ओह्राली भइरहन्छ। जिन्दगीमा यस्ता उतार चढावहरू आइरहन्छन् र जो मान्छेले जिन्दगीमा अगाडि बढ्नको लागि आफूलाई पोजिटिभ राख्छ र आफूलाई भित्रैबाट म गर्नुपर्छ भन्ने एक किसिमको सोच ल्याउँछ, त्यो मान्छे नै जिन्दगीमा अगाडि बढ्छ। र संसारमा अगाडि बढ्नको लागि जो मान्छेले आफूलाई आफूलाई परिवर्तन गर्छ र आफूलाई आफूलाई चाहिँ चेन्ज गर्छ, आफूलाई आफूलाई अन्य मान्छेभन्दा फरक इन्भाइरोमेन्टमा हुर्किन्छ अथवा चाहिँ आफूलाई लिन्छ र आफूलाई राख्छ र आफ्नो साथी सर्कल चेन्ज गर्छ, यो संसारमा त्यस्तै मानिसहरू मात्र सफल भएका छन्। सो तपाईलाई जिन्दगीमा सफल बन्नको लागि तपाईको माइन्डसेट सुरुमा सफल हुन जरुरी छ, तपाईको सोच सफल हुन जरुरी छ। तपाईको सोच जब सफल हुन्छ त्यसपछि जिन्दगीमा तपाई आफै सफल बन्दै बन्दै जानुहुन्छ। सुरुमा तपाईको जिन्दगीमा तपाईको जिन्दगीलाई चेन्ज गर्नको लागि तपाईको ह्याबिट चेन्ज गर्न जरुरी छ। जब तपाईको ह्याबिट चेन्ज हुन्छ त्यसपछि आफै आफ तपाईको डेली एक्टिभिटिज जब चेन्ज हुन्छ त्यसपछि बिस्तारै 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 तपाईको जिन्दगीमा आमूल परिवर्तन आउन थाल्छ। त्यसैले गर्दा साथीहरू, म तपाईलाई के भन्न चाहन्छु भन्दा जिन्दगीमा सफल बन्नको लागि, जिन्दगीमा अरूभन्दा फरक बन्नको लागि तपाईले तपाईको सोच फरक बन्नुपर्छ, तपाईको साथी सर्कल फरक बन्नुपर्छ। तपाई जस्तो साथीसँग बस्नुहुन्छ, जस्तो मान्छेसँग तपाई डेली एक्टिभिटिज गर्नुहुन्छ, जस्तो मान्छेसँग तपाई कारोबार गर्नुहुन्छ, जस्तो मान्छेसँग तपाई सङ्गत गर्नुहुन्छ, तपाईको जिन्दगी पनि त्यस्तै बन्छ। सो तपाईलाई म के भन्छु भन्दा जिन्दगीमा फरक बन्नको लागि तपाईको साथी सर्कल फरक बन्नुपर्छ, तपाईको हरेक चिज फरक बन्नुपर्छ भन्ने कुराहरू मैले सिकेको छु। सो म तपाईलाई सिकाउन अथवा तपाईलाई म भन्न गइरहेको छु अथवा तपाईलाई म भन्दैछु। सो तपाईको जिन्दगीमा अगाडि बढ्नको लागि धेरै चिज चाहिँदैन। तपाईले जिन्दगीमा अगाडि बढ्नको लागि तिनवटा चिज चाहिँ तपाईले आफ्नो जिन्दगीमा हटाउनुपर्छ। त्यो पहिलो भनेको तपाईको लाज। तपाईले काम गर्नको लागि तपाईले लाज मान्नु हुँदैन। काम सब बराबर हुन्छ, काम सबैको लागि बराबर, ठुलो होस् सानो होस् सबै कामहरू एउटै हुन्छ। सो तपाईले के गर्नु पर्यो भन्दा सुरुमा तपाईले जिन्दगीबाट काम गर्नको लागि जुनसुकै काम पनि तपाई गर्नुहोस् र लाज नमानेर गर्नुहोस्, भित्रैबाट गर्नुहोस्, भित्रै मनैबाट गर्नुहोस्, अनि मात्र तपाई सफल बन्नुहुन्छ। तपाईले काम गर्दै गरेको बेलामा हामीले काम गर्दाखेरि लाज मानेर काम गर्नु भएन। र अर्को भनेको डर, हामीले दुनियाँले के भन्ला अथवा चाहिँ मैले सक्दिनँ होला भन्ने किसिमको डर तपाई बिचमा हुन्छ नि, जुन मसँग एजुकेसन छैन, मसँग यो छैन, त्यो छैन, फलानु छैन, ढिस्को छैन भन्ने किसिमको जुन तपाईको मनमा डर हुन्छ, अथवा म बोल्न सक्दिनँ अथवा म अरूलाईसँग कनेक्ट गर्न सक्दिनँ भन्ने किसिमको तपाईमा जुन एउटा त्यो डर छ, त्यो डरले पनि तपाईलाई जिन्दगीमा तपाईलाई पछाडि पार्छ। र अर्को भनेको चाहिँ तपाईको चाहिँ पोजिटिभ। तपाई जहिले पनि पोजिटिभ भएर आफ्नो जिन्दगीमा अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो काममा पोजिटिभ भएर लाग्नुभयो, आफ्नो हरेक एक्टिभिटिजमा पोजिटिभ भएर पोजिटिभ माइन्ड लगाएर अगाडि बढ्नुभयो भने 100% तपाईँले जिन्दगीमा धेरै कुछ गर्नुहुन्छ, धेरै राम्रो काम गर्न सक्नुहुन्छ र लाइफलाई अगाडि बढ्न सक्नुहुन्छ र लाइफलाई चाहिँ एउटा सक्सेस बनाउन सक्नुहुन्छ। यो तिनवटा चिज, लाज, डर र तपाईँको माइन्ड पोजिटिभ जब तपाईँले बनाउनुहुन्छ त्यसपछि जिन्दगीमा तपाईँभन्दा तपाईँले जित्नुहुन्छ, तपाईँले नै एक्स्ट्रा बन्नुहुन्छ, तपाईँ नै अरूभन्दा फरक बन्नुहुन्छ। त्यसैले गर्दा सुरुमा तपाईँ के गर्नुहोस् भन्दा यी तिनवटा चिजलाई तपाईँले अपनाउनुहोस्। यो दुईवटा चिज, तपाईँको डर लाजलाई हटाउनुहोस् र पोजिटिभ माइन्ड बनाएर आफ्नो काममा लागि पर्नुहोस्, सधैँ लागि पर्नुहोस्, कन्टिन्युटी दिनुहोस् त्यो काममा अनि अगाडि बढ्नुहोस्। 100% तपाईँ लाइफमा सफल बन्नुहुन्छ। Okay, thank you so much. म हिक्मत शाह, काठमाडौँबाट।